Welcome back to our channel Explore Canada with us. It's me Prakash. सधैँ जस्तै म भिडियो लिएर आज पनि उपस्थित भएको छु and today I'm missing my special person, my better half, my wife. She is in Ontario and she'll be here in like 2 weeks and hopefully next भिडियोमा ऊ पनि यहाँ हुनेछ। र आजको यो भिडियो चाहिँ के कुराको लागि हो भन्दाखेरि, यदि हजुर चाहिँ नेपालदेखि क्यानाडा आउने टिकट बुक गरिसक्नु भएको छ and you're planning to come to Canada and you're still confused किन भन्दाखेरि, if you're looking for what item should you bring to Canada, के मैले क्यानाडा लिएर जाने हो त के के कुराहरू, जस्तै अब ब्ल्याङ्केट लाने हो कि कपडा धेरै लाने हो कि, कसैले फेरि होइन जाडोको कपडा चाहिँ क्यानाडामा जाडो थेक्दैन, जाडोको ज्याकेट नल्याउने हो कि भन्ने त्यस्तो कुराहरू, विभिन्न प्रश्नहरू यदि हजुरको मनमा खेलेको छ भने I'll definitely try to resolve those. So without any delay, let's dive deep. अब सुरुमा चाहिँ हाम्रो चाहिँ अब क्यानाडा आउनको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हाम्रो कागजात अथवा डकुमेन्ट्सहरू भयो। अब हाम्रो डकुमेन्ट्समा के के डकुमेन्ट्स हुन्छ भन्दाखेरि, अब सुरुमा इम्पोर्टेन्ट त पासपोर्ट, पासपोर्टमा स्ट्याम्प लगाएको भिजा हुन्छ। त्यसलाई चाहिँ हजुरले ह्यान्डी ठाउँमा, भन्नुको मतलब एउटा कुनै क्लियर ब्यागमा राख्नु होला, जहाँदेखि हजुरले सजिलै निकाल्न सक्नुहुन्छ। अनि सँगसँगै स्टडी पर्मिट त बोर्डरमा आइसके पाउँछ र पिओई भनेको port of entry letter of एक्सेप्टेन्सहरू, अनि त्यसपछि गएर कलेजले दिएको प्रोभिन्सियल एटेस्टेसन, सम्पूर्ण डकुमेन्टहरू लिएर आउनु होला। साथसाथै हाम्रो एजुकेसनल सर्टिफिकेटहरू, कुन कुन सर्टिफिकेट हजुरहरूले एप्लाई गरेर दिनुभएको थियो त्यो लिएर आउनु होला। अनि त्यसपछि गएर ब्याङ्किङ रिलेटेड फाइनेन्सियल डकुमेन्ट्स, जस्तै अब त्यसमा अब ब्याङ्क सर्टिफिकेटहरू, लोन गराएछ भने लोन डकुमेन्टहरू, तिनीहरू पनि हुन सक्यो। अनि त्यसपछि गएर हजुरहरूले यदि भ्याक्सिन लगाउनु भएको छ नेपालमा भने भ्याक्सिन कार्ड पनि ल्याउँदा एकदम राम्रो र साथसाथै पुलिस रिपोर्ट भयो। I'll try to post the list of documents in the comment section. अनि त्यसपछि अब हाम्रो डकुमेन्ट भइसकेपछि दुई नम्बरमा आउँछ लुगाफाटोहरू। अब क्यानाडा आउँदाखेरि क्यानाडा भनेपछि एकदम चिसो ठाउँ हुन्छ भन्ने पर्सेप्सन सबैको रहेको हुन्छ, which is kind of true in a sense कि बाहिर चाहिँ snowy, not so good. तर आत्तिनु पर्दैन। क्यानाडामा चाहिँ के पनि हुन्छ भन्दाखेरि बाहिर हिउँ परेर चिसो भए पनि हजुरको वर्क इन्भाइरोमेन्ट, रुममा, क्लासमा, इभन बसहरूमा चाहिँ एकदम कोजी राम्रो इन्भाइरोमेन्ट हुन्छ। त्यहाँ चाहिँ वार्म इन्भाइरोमेन्ट नै हुन्छ, त्यहाँ चाहिँ हिटरहरू चलाएको हुन्छ। So no need to worry. र अब हजुर चाहिँ अब नेपालदेखि क्यानाडा आउँदा चाहिँ अब क्लोदिङको कुरा गर्दा चाहिँ I would suggest हजुरहरूले चाहिँ अब ज्याकेटहरू चाहिँ मजाले लिएर आउनु होला। ज्याकेट पनि कस्तो ल्याउँदा बेटर भन्दाखेरि, जस्तै यो मैले लगाइराखेको jacket, hoodie, it's okay in the sense it does not protect me from water. यदि पानी पऱ्यो भने चाहिँ यसले पानी चाहिँ थेक्दैन है। अथवा मैले चाहिँ त्यसको लागि के गर्न सक्छु, यो हुडी लगाएर भित्र एउटा टी सर्ट लगाएर बाहिर चाहिँ एउटा विन्ड चिटर टाइपको भनौँ न, पानी हावा पानी छेक्ने लेयरमा लगाउन सकिन्छ। यहाँ क्यानाडियनहरूले भन्ने गर्छन्, यदि if you want to keep yourself safe from the weather, harsh weather, the secret is layering, अथवा एउटा कपडाको माथि अर्को कपडा लगाउनु हो। सो त्यसैले हजुरले चाहिँ अब ज्याकेटहरू चाहिँ मजाले लिएर आउनु होला। अनि यो नेपालको ज्याकेटले क्यानाडाको जाडो थेक्दै थेक्दैन भन्ने त्यस्तो चाहिँ होइन है। हजुरले यदि विचार पुऱ्याएर अब विन्ड प्रुफ टाइपको ज्याकेटहरू होइन, पानी सकेसम्म नछिर्ने ल्याउनु भयो भने मजाले थेक्छ है। यहाँ म चाहिँ अन्टारियो हुँदा मैले चाहिँ ज्याकेट त्यही नेपालबाटै ल्याएकोले मजाले जाडो काटियो। अनि अहिले पनि यहाँ चाहिँ खासै त्यस्तो ज्याकेटहरू म चाहिँ एउटा चाहिँ किनेको थिएँ मेरो कामको लागि, अब आइसकेको एक वर्ष भयो, which costed me around $140, which is kind expensive. यदि हजुरले यहाँ ज्याकेटहरू किन्नुहुन्छ भने नर्मल ठिक्क खालकोलाई पनि मिनिमम $60 भनाइको मतलब 6,000 पर्छ। So it's a very good idea to have yourself around four jackets, nice warm. पैसा खर्च गर्नु चाहिँ कन्जुसी नगर्नु होला। हजुरले चाहिँ जस्तै 4,000देखि 5,000को ज्याकेटहरू लिएर आउनु होला, किनकि त्यही प्राइस रेन्जमा यहाँ चाहिँ नर्मल खालको ज्याकेट पाइन्छ। सो त्यसपछि अनि अर्को कुरा भयो हाम्रो अब त्यो थिन थर्मल इनरहरू है। इनरहरूमा जस्तै ट्राउजरहरू अनि थर्मोकोटहरू चाहिँ लिएर आउँदा राम्रो होइन। यदि आफूलाई जाडो हुन्छ जस्तो लाग्छ भने यी लेयरिङ गर्न अभियसली काम लाग्छ। अनि त्यसपछि गएर एउटा हजुरहरूले कल्चरल ड्रेस पनि बोक्न सक्नुहुन्छ, जस्तै कुर्ता सुरुवाल, ढाका टोपी। अब दसैँमा टिका लाउँदा लगाउन मन लाग्छ भने it's good idea. अनि त्यसपछि साथसाथै हजुरहरूले पन्जा चाहिँ नल्याउनु, पन्जा यहीँ किन्दा ठिक हुन्छ, तर टोपीहरू चाहिँ नेपालको उनको टोपीहरू चाहिँ एकदम राम्रो हुन्छ है। So do make sure you bring those. And अर्को त्यो सँगसँगै हजुरले अम्ब्रेला अथवा रेनकोट पनि ल्याउन सक्नुहुन्छ। The weather here in Canada, specially in Saint John's, Newfoundland and Labrador, is very unpredictable. प्राय I don't know, it's just this year or it's usually like this. हप्तामा 3-4 दिन चाहिँ नर्मल्ली पानी परिरहेको हुन्छ होइन। अनि पानी पनि कस्तो भन्दाखेरि पानी सँगसँगै हावा आइरहेको हुन्छ, अनि अम्ब्रेला क्यारी गर्न थोरै गाह्रो त हुन्छ, तर still it's better option than having nothing. So bring one raincoat or umbrella. त्यसपछि हाम्रो अब च्याप्टर 3 अथवा हाम्रो 3 नम्बरमा भनेको किचन इसेन्सियल्स है। अब किचन इसेन्सियल्स भनेर किचन भनेर अब सबै भाँडाकुँडा बोकेर आउनुपर्छ भन्ने जरुरी पनि छैन है। सुरुमा 1 नम्बरमा म हजुरलाई के रिकमेन्ड गर्छु भन्दा सुरुमा चाहिँ मसाला हाल्ने है। मिल्छ भने 500 ग्रामदेखि 500 ग्राम जिरा धनियाँ, त्यसपछि गएर खडा मसाला होइन, अनि त्यसपछि गुन्द्रुक ल्याउन सकियो, अनि टिमुर, जिम्मु, मोमो मसालाहरू चाहिँ मजाले लिएर आउनु होला, किनकि क्यानाडामा मसालाहरू एकदम एक्सपेन्सिभ छ र हजुरले नपाउन पनि सक्नुहुन्छ। मिल्छ भने त एक वर्षलाई स्टक पुग्ने गरी बेसार, अनि त्यसपछि खुर्सानी चाहिँ सायद डाइरेक्टली ल्याउन मिल्छ मिल्दैन, I'm not sure. What you can do is you can mix that with जिरा धनियाँको पाउडर एन्ड गेट that. So मसाला चाहिँ एकदम लिएर आउनु होला। अनि त्यसपछि भाँडामा चाहिँ हजुरले प्रेसर कुकर चाहिँ अवश्य लिएर आउनु होला, किनकि यहाँ चाहिँ प्रेसर कुकर महँगो छ। हामी नेपालीहरूलाई चाहिँ दालहरू खान मन लाग्छ, दालहरू पकाउनको लागि pressure cooker is a very very important. अनि त्यसपछि गएर अब एउटा मैले चाहिँ ल्याएन है, अहिले सम्झिँदा ला त्यो ल्याएको भए चाहिँ दामी हुन्थ्यो जस्तो चाहिँ फिल हुन्छ। के भन्दाखेरि मसाला राख्ने गोलो खालको डब्बा हुन्छ नि, सानो सानो चुटुक्क परेको, त्यो चाहिँ हजुरले लिएर आउनु होला। त्यो भयो भने चाहिँ हजुरहरूले मसाला मजाले राख्न सक्नुहुन्छ। अनि त्यसपछि गएर हजुरले चिया छान्ने लिएर आउनु होला। अनि त्यसपछि हजुरको चाहिँ यहाँ अब कुरा भयो खाना पकाउनलाई एउटा कुकर भयो, अनि त्यसपछि प्यान, अनि त्यो डिप टाइपको कराई जस्तो, अनि त्यसपछि गएर अब चिया पकाउने भाँडा चाहिँ हजुरले अब it's up to you. मैले चाहिँ लिएर आएको थिएँ र if I were in your place म चाहिँ त्यो ल्याउँथेन, किनकि अराउन्ड $35-40 भनेको 4000मा मजाले यहीँ क्यानाडामै नन स्टिक इन्डक्सन फ्रेन्डली भाँडाहरू पाउँछ। मैले किनेको थिएँ हालसालै वालमार्टमा अराउन्ड $35मा, जसमा एउटा दिउरी ताप्के टाइपको चिया सिया उमाल्नलाई, अनि त्यसपछि एउटा ठुलो भाँडा तरकारीहरू पकाउन, अनि बिहान अन्डा सन्डा फ्राई गर्न, त्यो चाहिँ मैले $35मा पाएको थिएँ। So I would suggest you can buy those stuff over here. अनि त्यसपछि गएर चम्चाहरू ल्याउन सक्नुहुन्छ। अनि त्यसपछि थालहरू पनि हजुरले यहीँ किन्न चाहिँ सक्नुहुन्छ है, 2-3 डलर, 3-4 डलरमा मजाले सेरामिक्सको थाल पाउनुहुन्छ। र नेपालदेखि अब थाल ल्याउन चाहिँ के समस्या हुन्छ भन्दा यदि हामीले स्टिलको थाल ल्यायौँ भने त्यसलाई चाहिँ ओभनमा हाल्नु मिल्दैन, युज गर्नु मिल्दैन, अनि अर्को सेरामिक्सको चाहिँ हेभी हुन्छ। सो I would suggest थाल कचौराहरू पनि हजुरले यहीँ आएर किन्न सक्नुहुन्छ। हजुरले फोकस भनेको आफूलाई लाउने कपडाहरू जाडोको होइन, अनि त्यसपछि गएर गर्मीको टी-सर्ट्सहरू बढी हाल्नु होला, त्यस्तो गऱ्यो भने जितिन्छ। अनि साथसाथै अब तन्नाहरू, बेडसिटहरू, सिरानीको खोलहरू पनि लिएर आउनु होला। र ब्ल्याङ्केट चाहिँ म सजेस्ट गर्छु यहीँ आएर किन्दा राम्रो हुन्छ, किनकि ब्ल्याङ्केटले एकदम स्पेस अकुपाई गर्छ। यहीँ हजुरको $40-50 भनेको 4-5 थाउजन्डमा मजाले ब्ल्याङ्केट आउँछ। त्यहाँ 3 थाउजन्डमा नेपालमा पाइयो भने 2,000 चाहिँ हजुरको बढी लागे जस्तो देखिए पनि अरू सामानहरू लियो भने त्यो चाहिँ मजाले कभर हुन्छ। So that's all about kitchen essentials and other things. र हाम्रो च्याप्टर 4 अथवा 4 नम्बरमा चाहिँ हेल्थ एन्ड पर्सनल केयर। हामीले चाहिँ अब सामान्य रुगाखोकीको डिकोल्डहरू, प्यारासिटामोलहरू, अनि त्यसपछि सन्चो, भिक्सहरू चाहिँ हाल्नु होला। त्यो यहाँ नपाइने त होइन, टाइलेनल मजाले गएर पाइन्छ, त्यसले पनि त्यस्तै काम गर्छ। तर हामी चाहिँ त्यहीँको दबाईमा युज टु भएको कारणले अब सुरुमा ट्याप्प बिरामी भइयो भने भनेर त्यो चाहिँ लिएर आउनु र अनि त्यो ल्याउँदा चाहिँ हजुरले सकेसम्म डक्टरहरूलाई प्रिस्क्रिप्सन लेखिदिन भन्नु होला, साइन गरेको, छाप लगाएको। त्यो ल्याइसकेपछि हजुरले नर्मल्ली त रोक्दैन मेडिकेसन, त्यो उनीहरूलाई थाहा हुन्छ, स्टुडेन्टहरूले ल्याइरहेको हुन्छ। त्यही पनि to be on safe side it's good option to have some notes from doctor.
अनि त्यसपछि गएर हजुरले बेसिक कुराहरू टुथपेस्ट, स्याम्पू, साबुनहरू किन्न त यहाँ पनि मजाले पाइन्छ होइन, तर सुरुमा आउने बित्तिकै कहाँ किन्ने थाहा नभयो, थाहा नहुन सक्छ अथवा यहाँ थोरै महँगो जस्तो लाग्न सक्छ। त्यसको लागि you would definitely have some place and you can bring those items with you. अनि त्यसपछि गएर अब नेपाली हर्बल प्रोडक्टहरू यदि हजुरले निम ओइल, अम्ला ओइलहरू लगाउँछ भने त्यो पनि ल्याउनु होला, तर make sure it's less than 500 ml सानो। त्यसै गरी हाम्रो च्याप्टर 5 अथवा 5 नम्बरमा रहेको छ इलेक्ट्रोनिक्स। र इलेक्ट्रोनिक्स के के ल्याउने भन्दाखेरि फर्स्टमा मोस्ट इसेन्सियल भनेको हामीलाई चाहिँ युनिभर्सल एड्याप्टर चाहिन्छ। हाम्रो नेपालमा भएको त्यो गोलोवाला चार्जर गर्ने जुन पोर्ट हुन्छ त्यस्तोले चाहिँ यहाँ काम गर्दैन। सो त्यसको लागि चाहिँ हामीले दराजदेखि I guess around 200-300 मा चाहिँ पाइन्छ युनिभर्सल पोर्ट। त्यो चाहिँ हजुरले लिएर आउनु पर्ने नै हुन्छ। If you got that, it will be easy for you to charge your items. अनि त्यसपछि गएर अर्को भनेको हाम्रो चाहिँ ल्यापटप र एक्सेसरिज। यदि ल्यापटपको कुरामा चाहिँ के भन्दाखेरि यदि हजुरसँग राम्रो गुड वर्किङ कन्डिसनको ल्यापटप छ नेपालमै र हजुर चाहिँ अब 2-4 वर्ष त्यहीलाई नै युज गर्ने सोच बनाउनु भएको छ भने it's good to bring that laptop with you. तर होइन म चाहिँ एउटा नयाँ ल्यापटप किन्छु भन्ने सोच छ भने चाहिँ हजुरले नेपालमै ल्यापटप किन्नुभन्दा क्यानाडामा आएर ल्यापटप किन्न चाहिँ एकदम धेरै सस्तो पर्छ, किनकि Canada produces laptop but Nepal does not, unfortunately. So you get very good deals. अनि हाम्रो चाहिँ किस्ता इन्स्टलमेन्टहरूमा पनि हामीले ल्यापटप लिन सक्छौँ। अनि साथसाथै हाम्रो अर्को भनेको पावर ब्याङ्क चाहिँ कम्पलसरी लिएर आउनु होला। हजुरहरू एयरपोर्टमा हुँदा फ्लाइटको स्केड्युल हेर्न होस् अथवा टाइम हेर्न you definitely need something to charge. अनि त्यसको लागि चाहिँ power bank is a very very good option. अनि लगभग मोटामोटी हाम्रो इलेक्ट्रोनिक्स आइटममा यही नै पर्छ। र अर्को भनेको चाहिँ हाम्रो एक्स्ट्रामा चाहिँ मिसलेनियसमा चाहिँ हजुरले नेपालको फ्ल्याग लिएर आउन सक्नुहुन्छ। अनि त्यसपछि चाट मसलाहरू ल्याउन सक्नुहुन्छ। And I guess that's pretty much everything. र म यो चाहिँ लिस्टहरू पनि कमेन्टमा राख्ने कोसिस गर्नेछु, राख्ने नै छु definitely. So till next time, signing off, it's me Prakash and you're watching Explore Canada with us. Stay tuned for more videos, and if you got any questions, definitely put them in the comment section. I'll definitely reach out to you, and keep showing your love. Do like, subscribe, and tata, bye bye.